प्रवेश-वचन। बेलुकाको धन्दा सकेर ओछ्यानमा घुस्रेकी छु। निरञ्जना निदाइरहेकी छ। अघिसम्म चकचक गरिरहेकी यो सानी केटीको शान्त अनुहार रातिको मधुरो बत्तीमा हेरिरहँदा बिस्तारै चित्राङ्गदामा रूपान्तरित भए जस्तो लाग्छ। ठ्याक्कै आमाको अनुहार टाँसे जस्ती छ निरञ्जना। तोते बोलीमा बारम्बार ऊ सोधिरहन्छे मलाई, निनी मा खै? के भन्नु, अलमल पर्छु सधैँ, मुटुमा गाँठो पर्छ। सोध्छु, चित्राङ्गदाको आत्माले पनि मुटुको टुक्रा जस्ती छोरीलाई त सम्झिनु पर्ने। आउन मिल्ने भए सबै बन्धन चुडालेर आउँथे होली। सपना देखेर हो कि झस्केर रुँदै उठेकी निरञ्जनालाई काखमा लिएर थपथपाइरहेँ निकै बेर। उसलाई सुताएपछि म पनि उसको छेउमा पल्टेँ। पटक्कै निन्द्रा लागेन। दिउँसो सुनेको गरुड पुराणको सम्झनाले छटपटी भयो। उठेँ, टेबलमाथिको ट्याब्लेट तानेर फेसबुकमा चित्राङ्गदाको भित्तामा लेखेँ, नानी चित्राङ्गदा, तँ कता छेस्? छोरी तँलाई सम्झेर रोइरहन्छे। हरेक पूर्णे पछिको सप्तमीमा चित्राङ्गदाको आत्माका निम्ति म बत्ती बाल्छु। आज पनि बालेँ। बत्ती बाल्न उसलाई असाध्यै मन पर्थ्यो। भक्तपुरमा मसँग देउताथान जाँदा सलाई र दियो उसैले बोक्थे, उसैले बाल्थे बत्ती। घरमा पनि सबै कोठाहरूमा बत्ती बालेर झलमल्ल पार्नु पर्थ्यो उसलाई। म भने निभाउँदै हिँड्थेँ। भन्थेँ, मान्छे नबसेको कोठामा किन बाल्नु पर्यो नानी तँलाई बत्ती? आफ्ना बा, काका र साना फुपूहरूले भनेको सुनेर होला चित्राङ्गदा मलाई हेरा तता भन्थे। मेरो नाम चाहिँ हिरा लक्ष्मी हो, चित्राङ्गदाकी जेठी फुपू। ऊ सानी छँदा भक्तपुरको माइती घरमा कहिलेकाहीँ जान्थेँ म। आमा बच्चा पाउन नसकेर मर्दा 7 वर्षकी थिए। त्यसपछि उसलाई मामाहरूले लगेका थिए जैसी देवलमा। रूप रङ सामान्य भए पनि चित्राङ्गदाको व्यक्तित्व सानैदेखि आकर्षक थियो, उपेक्षा गर्न नसकिने किसिमको। तर्क र सवाल जवाफ गर्न कोही सक्दैन थियो उसँग। अन्याय गरेको पटक्क सहन नसक्ने लडाकु जस्ती, जोसँग पनि भिडिहाल्थे। टोलभरिका केटाकेटी पछि लगाएर हिँड्थे। म उसको मामा घर पनि गइरहन्थेँ उसलाई भेट्न। हेरा तता के ल्यायो? ऊ दगुरेर आएर मेरो झोला खोतल्थे। लाखामरी लगिदिन्थे, कहिले बारा पकाएर लैजान्थे। पुस्तकारी मन पर्थ्यो उसलाई। जेरी सुवारी ल्याउन है हेरा तता अर्कोपल्ट आउँदा। थोरै मोरै लगेर हुँदैन थियो। उसका टोले साथीको जमातलाई पुर्याउनु पर्थ्यो। म गएको दिन साथीहरू सामु उसको फुर्ती हेरी नसक्नुहुन्थ्यो। मसँग उसका मामाहरू भान्जी बिग्रेको गुनासो गर्थे। पटक्कै पढ्दैन, टोलमा नेता बनेर हिँड्छ, फिल्म हेर्न पर्छ। आमा नभएको बच्चा गाली गर्न पनि मन लाग्दैन। के गर्ने के गर्ने। कलेज पढ्दा एउटा पर्वती केटोसँग उसको प्रेम भयो। काठमाडौँको रैथाने कुमाई बाहुनको छोरो थियो ऊ, कट्टर परिवारको। केटाको परिवारले नमानेपछि बिहे गरेर धेरै वर्ष बाहिरै बसे। छोरी जन्मेपछि घर फर्के पनि चित्राङ्गदा परिवारमा बस्न सकिन। एक साँझ एक्लै छोरी च्यापेर ऊ म कहाँ आए। मानसिक रूपमा छिन्न भिन्न भएकी चित्राङ्गदालाई मैले सक्ने जति माया र स्याहार दिएँ। त्यस्ती आक्रामक केटी औधी डराउँथे, अचम्म अचम्मका कुरा गर्थे। उसलाई आध्यात्मिक भर चाहिन्छ जस्तो लाग्यो मलाई। मैले चिनेका एकजना स्वामी हुनुहुन्थ्यो, परिमल। मैले चित्राङ्गदालाई गुरु परिमल कहाँ लगेँ। नजिकबाट निहालेपछि उसलाई गुरुसँग पनि मोहभङ्ग भयो, टिक्न सकिनँ। मनमा संशय र अनास्था राखी राखी कहीँ पनि आश्रय लिनु उचित होइन निनी, उसले भनेकी हो। परिमल आश्रममै भेट भएको फोटोग्राफर सुब्रत र उसकी बहिनी बन्दितासँग मित्रता भयो उसको। उनीहरू नियमित आश्रम आइरहन्थे। सुब्रत सरल थियो, बन्दिता जब्बर स्वभावकी स्वतन्त्र फोटो पत्रकार थिए। सुब्रतसँगै मिलेर उसको स्टुडियोलाई ठुलो बनाएर साथै काम गर्न थाले तीनजनाले। यही बखत सुब्रतसँग उसको हिमचिम बढ्यो। ऊ छोरी लिएर सुब्रतसँगै बस्न थाली। सेतै फुलेको बुढो थियो सुब्रत, मलाई चित्त बुझेन। चित्राङ्गदाले मलाई भने, के भो त निनी, असल छ सुब्रत, अभिभावक जस्तो। निरञ्जनालाई माया गर्छ। उसँग बस्दा मेरी छोरीले बाबुको अभाव अनुभव गर्ने छैन। मलाई अब एउटा मायालु पाको मान्छे चाहिएको छ निनी, स्थिर ठाउँ चाहिएको छ बस्न, थाकिसकेँ म। बिहे गरेर बस न त उसो भए, मैले भनेकी थिएँ। अब त्यस्तो झमेला नगर्ने। राम्रैसँग व्यतीत भइरहेथ्यो जीवन। ऊ खुसी देखिन्थे। बन्दिता क्यामेरा बोकेर एक्लै हिँडिरहन्थे। विभिन्न संस्थाहरूका लागि नयाँ नयाँ विषयमा फिचर बनाउँथे र फोटो खिच्थे। एकपल्ट पश्चिम नेपालतिर गएको बेला सामूहिक बलात्कारमा परी। हामी सबै स्तब्ध भयौँ। मानसिक रूपमा समेत विक्षिप्त भएकी थिए ऊ। बलात्कारीहरू स्थानीय रहेछन्, राजनीतिक पार्टीको संरक्षणमा रहेका गुण्डाहरू। उनीहरूले बलात्कारी गुण्डाहरूका विरुद्ध मुद्दा हालेर बन्दितालाई काठमाडौँ ल्याएर मानसिक अस्पताल भर्ना गरे। स्थानीय न्यायपीठबाट मुद्दा जिते, बलात्कारीहरू पक्राउ पनि परे।
उच्च न्यायपीठले भने प्रमाण नपुगेको भनेर तिनलाई कैदमुक्त गर्यो। मान्छे भन्थे न्यायकर्तालाई अपराधीले पैसाले पुरिदिए, निकटको पार्टीले तिनलाई जोगायो। सर्वोच्च न्यायपीठमा निवेदन हाले उनीहरूले। उच्च न्यायपीठबाट बलात्कारीलाई सफाई दिने एकजना न्यायमूर्ति प्रधान न्यायमूर्तिका नातेदार रहेछन्। अनेक बहानामा उनीहरूको सरकारी वादी मुद्दाको पेशी सरेको सरे गर्यो। उन्मुक्त बलात्कारीहरूले बन्दितालाई फोनबाट खिज्याउन थाले, धम्की दिए। बेइज्जती र तनाव खप्न नसकेर बन्दिताले आत्महत्या गरे। बहिनीको मृत्युपछि फोटोग्राफर सुब्रत बेपत्ता भयो। चित्राङ्गदाले सुब्रतलाई धेरै खोजी, कतै फेला पार्न सकिन। मसँग बारम्बार फोनमै सम्पर्क गर्थे। कहिलेकाहीँ निनी भन्दै आउँथे, म ढाडस दिन्थेँ। बल्ल केही थिग्रिन लागेको आफ्नै भदैको जीवनमा फेरि पैदा भएको यो आँधीले बेचैन बनाएको थियो मलाई। आफैले बनाएका प्राणीको जीवनलाई कुन प्रयोजनले यति अस्थिर र दुःखपूर्ण बनाउँछु प्रभु? पाप कर्म नगरिकनै पनि कसैलाई सजायको भागी बनाउन सकिन्छ र भगवान? मेरा मनमा प्रश्न पैदा हुन्थे। यसैबीच नेपालमा महाभूकम्प आयो। बारम्बार ठुला कम्प आइरहे। तेस्रोपल्ट महाकम्प आउँदा चित्राङ्गदा कपाल काट्न पसल गएकी रहेछ। घरै जमिनमुनि धसिएछ, त्यहीँ पुरिएछ। त्यस बखत उसको घरमा फोन गर्दा कसैले नउठाएपछि म रनभुल्ल परेकी थिएँ। भुइँचालोको अस्तव्यस्तताकै बीच एक दिन चित्राङ्गदाको घरमा बसेको सहयोगी ठिटो ललित चित्राङ्गदाकी छोरी निरञ्जनालाई लिएर टुप्लुक्क आइपुग्यो। निनी, चित्राङ्गदा दिदी भुइँचालोमा पुरिएर मर्नुभयो। ललितले आँसु पुछ्यो। सुनेर म किङ कर्तव्य विमूढ भएँ। कसैले दाबी गर्न नआएका बेवारिसे लासहरू आर्यघाटमा सामूहिक रूपमा जलाएका दृश्य टेलिभिजनमा दिनौँ आइरहन्थे। त्यो हेर्दा हरेकपल्ट म आफ्नी मरेकी भदै सम्झेर रुन्थेँ। त्यस घटना अघि मलाई लाग्थ्यो आफ्नो जिन्दगी हामी मान्छेले नै चलाउँछौँ। इच्छा शक्ति र दृढता नै सबैभन्दा महत्त्वपूर्ण हो। अनपढ भएर पनि आफ्नो परिवार र समाजसँग सङ्घर्ष गरेर आफ्नै मर्जीमा बाँचेको अहङ्कारका कारण पनि सायद मलाई त्यस्तो लागेको हुँदो हो। चित्राङ्गदाको नियति देखेर भने यतिखेर भ्रमित छु। लागेको छ यदि नियतिलाई मन्जुर नहुँदो हो त यहाँसम्म आइपुग्नमा मेरो दृढ इच्छा शक्ति र मर्जीको मात्रै पनि कुनै हैसियत हुँदो हो र। दिउँसो काठमाडौँ गएकी थिएँ। भुइँचालोले पुरिएर मरेका एकजना भक्तपुरकै आफन्तको घरमा। सहरकै बीच पनि बडेमाको कम्पाउन्डमा अव्यवस्थित तरिकाले रोपेका रुखहरूको जङ्गल थियो। भत्किएको पुरानो घरको अवशेष थियो एक ठाउँ। पालमुनि हाम्रो भक्तपुर घरकै पुराना राजोपाध्याय पण्डितका छोराले गरुड पुराण भनिरहेका रहेछन्। ए उता जा, बाचकी पण्डितजीको छेउमा बसिरहेका एकजना साना पण्डितले कुकुरलाई हात उठाएको मलाई चित्त बुझेन। धर्मराजसँग जिउँदै स्वर्ग पुगेको थियो कुकुर। यी त सुब्बा दाईका मनपर्ने कुकुर हुन्, यिनलाई नहान बाज्या भन्दै त्यही पुराण सुन्न बसे। यमदूतहरूले मृतकलाई हुनसम्म दुःख दिएका कुरा अर्थ लगाएर बताइरहेका थिए पण्डित। भोक तिर्खाले दुःख पाएको यमदूतले कुटिएको त्यो प्रेत दिनको 200 योजन हिँड्छ। 47 दिन रात यमको पासोमा बाँधिएर हिँडेपछि ऊ दाँको छोडेर रुन्छ। पासो र लाठो लिएका 16,000 डरलाग्दा यमदूत उभिन्छन्। पापीहरू यातना दिनेबाट पानीमा पकाइन्छन्, उम्लेको तेलको कराईमा तारिन्छन्। यमलोकको भयावह वर्णन सुन्दा मैले चित्राङ्गदालाई सम्झेँ। बैतरणी नदीको वर्णन झन् डरलाग्दो थियो। सुन्दैखेरि रौँ ठाडा भए। यस्ता कुरामा विश्वास गर्ने आइमाई त थिइनँ म, तैपनि भित्रैबाट हल्लिएँ। चित्राङ्गदाको क्रियाकर्म भएन। उसका नाममा दान पुण्य केही गरिएन। अगति परी कि? पण्डितले भने झैँ शास्ति भोग्नु परेको छ कि उसले? हजार संशयहरूले भरिएको मन भतभती पोल्यो। यो विषयमा कसलाई सोध्ने, कसले जवाफ दिने? द्वन्द्वको मनस्थितिमा रुमलिँदा रुमलिँदै कतिखेर निदाइछु पत्तै पाइनँ।